साउको घरमा यसरी बिहान बिहान हिउँ सोरेर थाक्नसम्म थाकियो। Hello guys, welcome back my new video. हामी चाहिँ बिहान बिहान उठेर काममा जाने तयारी गर्दैछौँ। बापरे, बाहिर त हिउँ परेर यस्तोसम्म भएको रहेछ त। आज फेरि हिउँ सोर्न पर्ने भयो, चिसोले मार्ने भयो। अब घरमा भइदिएको भए नाइ नास्ती भनेर टार्न हुन्थ्यो। विदेशमा आइसकेपछि साउले भनेको नमानी नहुने, के गर्नु गाह्रो छ। पैसा त कमाउनु परिगयो नि होइन र। अब यो भुइँमा देखे जति हिउँ सबै सोर्नु पर्ने होला। जे होस् हिउँ खेल्नलाई टाढा जानु परेको छैन। ल हेर्नु साथीहरू, यो चाहिँ हाम्रो साउको घर हो। अनि हामीलाई साउनी आमाले चाहिँ यो घर वरिपरिको सबै हिउँ सोर्द्यौ भनेर चाहिँ बोलाउनु भएको। नेपालमा भइदिएको भए रमाइलो लाग्थ्यो होला। अब यहाँ दिनकै त्यही गर्नुपर्छ, के रमाइलो लाग्ने। अहिले चाहिँ हामी 10 बजेको ब्रेकमा सबै मिलेर कफी खाँदैछौँ। हेर्नु अघि यो फिल्डमा कति धेरै हिउँ थियो, अहिले चाहिँ हामीले सबै सोरेर फालेपछि कति पनि छैन। आज भोलि एकदमै चिसो छ साथीहरू, कोरियामा हुनुहुन्छ भने हजुरहरूले आफ्नो ख्याल राख्नु होला। हाम्रो त खाना पनि यस्तै हुन्छ हेर्नु, खाए खा नखाए घिच भने जस्तो। नखाएर सुख, दिउँसभरि काम गर्नै सकिँदैन, फेरि खानै पर्यो नि। हाम्रो कम्पनीमा आजभोलि कति धेरै मुडा छ हेर्नु न, सपनीमा पनि मुडै मुडा देख्न थालेको छु आजभोलि त।